बलिउड अभिनेता सलमान खानको घर बाहिर आइतबार बिहान 5 बजे गोली चलेको छ। मुम्बईको बान्द्रा स्थित ग्यालेक्सी अपार्टमेन्ट अगाडि दुईवटा मोटरसाइकलमा सवार युवाले 4 राउन्ड फायरिङ गरेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। गोली चलेपछि घरको सुरक्षा बढाइएको बताइएको छ। गोली चल्दा सलमान आफ्नै घरमा थिए। सलमानलाई लरेन्स बिश्नोई गोल्डी बरार गिरोहबाट ज्यान मार्ने धम्की आएको थियो। घटनाको खबर पाए लगत्तै मुम्बई पुलिस, अपराध महाशाखा र फोरेन्सिक विज्ञहरूको टोली घटनास्थल पुगेको थियो। सलमानको घर बाहिर पनि सुरक्षा बढाइएको छ। यसैबीच फायरिङको घटनाले सलमान खानका परिवारका सदस्य तथा प्रशंसकहरूलाई चिन्तामा पारिदिएको छ। कडा सुरक्षा हुँदाहुँदै पनि यस्तो घटना हुनु त्रासपूर्ण रहेको छ। ग्यालेक्सी अपार्टमेन्टमा फरेन्सिक टिम पुगेर अनुसन्धान गरेका छन्। अपार्टमेन्टको भित्तामा गोलीको निशान भेटिएको छ। सलमानको घरको बरन्डा जहाँ जाली लगाइएको छ त्यहाँ पनि एउटा गोली लागेको छ। प्रहरीले सलमानको घरभित्रबाट गोलीका खोकाहरू बरामद गरेको छ। यो त्यही बरन्डा हो जहाँबाट सलमानले आफ्ना फ्यानहरूलाई विशेष अवसरमा उभिएर अभिवादन गर्थे, हात हल्लाउँथे, शुभकामना आदान प्रदान गर्थे। केही दिनअघि ईदको दिन समेत सलमानले त्यही स्थानमा उभिएर फ्यानहरूलाई अभिवादन गरेका थिए। तिहारमा पनि उनी त्यही उभिएर फ्यानहरूसँग खुसियाली साटासाट गर्दछन्। प्रहरीका अनुसार अपार्टमेन्टमा फायरिङ गर्नेहरूले 5 राउन्ड गोली चलाएका थिए, जसमध्ये 4वटा सलमान खानको घरतिर फायर भएको थियो भने एउटा गोली फायर बिना नै बाटोमा खसेको थियो। सलमानको घरमा भएको गोलीकाण्डसँग सम्बन्धित एउटा फेसबुक पोस्ट सार्वजनिक भएको छ। अनमोल बिश्नोईको फेसबुक खाताबाट यो घटनाको जिम्मा लरेन्स बिश्नोई समूहले लिएको छ। अनमोल भारतका कुख्यात गुण्डा लरेन्स बिश्नोईका भाइ भएको भारतीय मिडियाहरूले बताएका छन्। अनमोलको पोस्टमा लेखिएको छ, हामी शान्ति चाहन्छौँ सलमान खान, हामीले यो ट्रेलर देखाउनको लागि यो गरेका हौँ, यसबाट हाम्रो बल बुझ, यो पहिलो र अन्तिम चेतावनी हो, यसपछि खाली घरमा गोली चल्दैन। हामीले दाउद इब्राहिम र छोटा सकिलको नाममा दुईवटा जनावरहरू पालेका छौँ जसलाई तिमी भगवान मान्छौ। हामीलाई धेरै बोल्ने बानी छैन, लरेन्स बिश्नोई समूह। अनमोलले फेसबुकमा दाबी गरे पनि यो घटनाको आधिकारिक पुष्टि हुन भने बाँकी नै छ। सलमान र बिश्नोई ग्याङको दुश्मनी। सलमान खान र बिश्नोई ग्याङको पुरानो दुश्मनी छ। सन् 1998मा सलमानमाथि हम साथ साथ हैं फिल्मको सुटिङका क्रममा राजस्थानमा कालो हरिणको अवैध शिकार गरेको आरोप लाग्यो। कालो हरिणलाई बिश्नोई समुदायले पवित्र मानेर पूजा गर्छ। त्यही घटनाले गर्दा बिश्नोई समुदाय सलमानसँग क्रुद्ध बनेको बताइएको छ। तर कतिपयले चाहिँ हाई प्रोफाइल व्यक्तिहरूलाई टार्गेट बनाएर समाचारमा छाइरहने बिश्नोई ग्याङको रणनीति रहेको बताइन्छ। 31 वर्षीय लरेन्स बिश्नोई पन्जाबका ग्याङस्टर हुन्। उनीमाथि थुप्रै हत्या र असुलीको आरोप छ। मुसेवालाको हत्यापछि उनको नाम चर्चामा आएको हो। उक्त हत्याको जिम्मेवार ब्रारले लिएका थिए। आफूले बिश्नोईसँग मिलेर हत्याको योजना बनाएको उनले बयान दिएका थिए।
दुध र फलफुलको व्यवस्था गर्नुपर्छ, किनकि म मेरो परिवारको गार्जियन हो, म मेरो परिवारको मालिक हो, मैले व्यवस्था गर्नुपर्छ। यो राष्ट्रमा, यो राष्ट्रभित्र भएका 30 लाख क्रिस्चियनहरू छन्। दिनमा कैयौँ क्रिस्चियनहरूले आफ्नो शरीरलाई गुमाउँछन्, मर्छन्, बित्छन्, तिनलाई गाड्ने ठाउँ छैन। चर्चहरू अलपत्र छन्, थुप्रै कुराहरू भताभुङ्ग छन्, उनीहरूलाई कुनै प्रकारको अधिकार यो देशमा दिएको छैन। हामीले बारम्बार यही कुराहरू भन्दै आएको छौँ। अघि आङ्काई दाजुले भन्दै हुनुहुन्थ्यो कि अब येशू प्रभुका मान्छेहरू पनि अलिकति बढ्नु पर्यो, घट्नु पर्यो भनेर। क्रिस्चियनहरूको एउटा स्वभाव छ कि बाइबलले भन्छ, तिमीले आफ्ना मानिसहरूलाई माया गर, आफ्नो छिमेकीलाई माया गर, आफ्ना मान्छेहरूलाई प्रेम गर। आज हामीले यो देशमा बोलेका छैनौँ। हामीमाथि यति धेरै गृह मन्त्रालयको यस्तो सूचना आएको छ, विभिन्न हामी अल्पसंख्यक धार्मिक समुदायको लागि क्रिस्चियनले केही बोलेको छैन, कसैले केही पनि बोलेको छैन। तर मलाई लाग्छ जब कसैमाथि अधिक अत्याचार गरिन्छ त्यो अत्याचारको पर्दाफास हुन्छ। कसैमाथि तपाईँले बढी अत्याचार गर्नुभयो भने तपाईँले गरेको अत्याचार तपाईँमा फर्किन्छ त्यो। त्यसले गर्दाखेरि म यो पत्रकार सम्मेलन मार्फत यो निकालेको जुन परिपत्र छ यसको लागि असाध्यै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको एकदमै गम्भीर ध्यान आकर्षण भएको छ। नेपालमा झन्डै 14,000 भन्दा बढी चर्चहरू छन्, 30 लाखभन्दा बढी क्रिस्चियनहरू छन्, विभिन्न क्रिस्चियन सङ्घ संस्थाहरू छन्। हामीले यो देशमा के गरेका छैनौँ? शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा एउटा क्रिस्चियन मान्छेले एउटा गाउँमा खराब भएको व्यक्तिलाई असल बनाउँछ भने के खराब गर्यो? एउटा 10 जना ड्रग्स खाने व्यक्तिहरूलाई उसलाई यदि रिहाबमा ल्याएर नर्मल जीवन दियो र उसलाई फेरि आफ्नै कामकाजमा फर्काएर उसका बाबुआमाको आँखाको आँसुलाई पुछिदियो भने त्यो क्रिस्चियनले यो देशमा के खराब गर्यो? यो देशमा एउटा क्रिस्चियनले Saint Mary, Saint Xavier's, Don Bosco जस्ता स्कुलहरूबाट असल शिक्षा दिएको छ भने क्रिस्चियनले यो देशमा के खराब गरेको छ? United Mission to Nepal, UVN, विभिन्न सङ्घ संस्थाहरू छन्। यो देशमा भूकम्प गयो, कसले सबभन्दा धेरै काम गर्यो? आज जब चुनाव आउँछ नेताहरू आशीर्वादको लागि चर्च खोज्दै जान्छन्, त्यहाँ गएर धार्मिक आस्थाका गुरुसँग प्रार्थना गर्दैछ म चुनावमा जित्नु पर्यो भन्छन्। जब जितिसक्छन्, प्रमाणपत्र हातमा लिन्छन्, सदनमा पुग्छन्, मन्त्रालयमा पुग्छन्, अनि त्यही हिजो प्रार्थना गर्ने पास्टरलाई समातेर भित्र हालिदियो भन्छन्। यो कस्तो न्याय हो यो देशमा? क्रिस्चियनहरूमाथि किन यस्तो दमन हुन्छ? कारण के हो? त्यसकारण हामीले धेरै खपेका छौँ, हामीले धेरै सहेका छौँ, हामीले धेरै कुराहरू हाम्रो टाउकोमा आगोको भुङ्ग्रो हाल्दा पनि हामी बोलेका छैनौँ। तर अब समय यस्तो आएको छ कि हामीलाई अब हामीले बाइबल लिएर घरबाट चर्च जाँदा पनि धर्म प्रचार गर्यो भन्ने आक्षेप लगाइन्छ। बोल्न पाइँदैन, हिँड्न पाइँदैन, केही गर्न पाइएन। अघि भनिसकियो कि अब आफ्नो धर्मको अवलम्बन गर्न पाउने, आफ्नो धर्मलाई अपनाउन पाउने, आफ्नो धर्मका सबै कार्य कर्मकाण्डहरू गर्न पाउने त्यो अवस्था नै बन्द गर्ने कुरा गृह मन्त्रालयको यस परिपत्रमा छ। भनेपछि भोलिको दिनमा यो देश के होला? म अब धेरै लामो बोल्न चाहदिनँ। क्रिस्चियनहरूको प्रार्थना छ देशको लागि कि सरकारले यो देशमा भएका अल्पसङ्ख्यक धार्मिक समुदायको लागि यस्तो प्रकारको निर्णय नगरोस्, यस्तो प्रकारको निर्णय नगरोस्। यसले साह्रै नराम्रो अशान्तिको कुरा ल्याउँछ देशमा। अशान्तिले देशलाई राम्रो बनाउँदैन, किनभने धार्मिकताले राष्ट्रलाई उचाल्छ। म खेद प्रकट पनि गर्न चाहन्छु र राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको गम्भीर ध्यानाकर्षण भएको पनि कुरा यही प्रेस मार्फत जनाउन चाहन्छु। अविलम्ब यस निवेदनलाई, यस आदेशलाई खारेज गरियोस् र क्रिस्चियन समुदाय लगायत सम्पूर्ण अल्पसङ्ख्यक धार्मिक समुदायको हक अधिकारलाई कुण्ठित नगरियोस्। हामीले आफ्नो धर्मको आस्थाको अवलम्बन गर्न पाइयोस्, आफ्नो धार्मिकता अगाडि बढ्न पाइयोस्। यही कुरो राख्दै तपाईँहरू सबैलाई म धन्यवाद दिन्छु पत्रकार मित्रहरूलाई, र हामी कार्यक्रमलाई यहाँ अन्त गर्छौँ र म आफ्नो दुई शब्द पनि यहीँ राख्छु। धेरै धन्यवाद। नमस्ते, जय।
वर्गका साथीहरू र यहाँ।